नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेपालको राजनीति फेरि एकपटक सरकार, सदन र सडक यो तीनटा त्रिकोणमा उभिएको जस्तो आभास हुन्छ। सरकार संसदतिर उत्तरदायी नभएको, संसदमा सभामुखले पक्षधरता देखाएको र सडकमा चाहिँ यो बेला ट्रेड युनियन कर्मीदेखि लिएर मजदुरदेखि लिएर सुकुम्बासीदेखि लिएर विद्यार्थीदेखि लिएर विपक्षमा रहेका राजनीतिक कर्मीहरूसम्म कुनै न कुनै रूपमा गोलबद्ध भएको वा गोलबद्ध हुने क्रममा देखिन्छ। दुई तिहाईको शक्तिशाली सरकारसँग पनि यो खालको असन्तुष्टि, यो खालको पक्षधरता र शक्तिशाली प्रधानमन्त्रीले संसदलाई जो किसिमको जवाबदेहितामा राख्नुपर्ने अवस्था थियो सरकारका तर्फबाट, त्यो राख्न नसकेको प्रति चर्को आलोचना छ। र रास्वपा आउँदो असारमा महाधिवेशनतर्फ केन्द्रित हुँदै गर्दा त्यहाँभित्रको शक्ति समीकरण कस्तो होला भन्ने चाख पनि यो बेला देखिन्छ। यी लगायतका विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट धादिङ 2बाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य, संसदीय सुनवाई समितिको सभापति समेत हुनुहुन्छ बोधनारायण श्रेष्ठ। स्वागत छ यहाँलाई।
हस्, नमस्कार यहाँलाई पनि भोपालजी।
आराम हुन्छ?
हजुर ठिक छु।
अब सुरुवात यो गरौँ, खास गरी सत्तालाई सजिलो बनाइदिने गरी संसदलाई कमजोर बनाउन सभामुख लागि पर्नुभयो भन्ने आक्षेप विपक्षीहरूबाट सुरु भएको छ र जो किसिमको पेलान विपक्षीमाथि सुरु भयो संसदमा, तपाईँ आफै पनि एउटा सार्वभौम सांसदको हिसाबले टिप्पणी प्रतिटिप्पणी के छ?
पहिलो त संसदलाई अलिकति फरक तरिकाले, अर्थपूर्ण तरिकाले जनताको मुद्दाहरूमा कसरी केन्द्रित गरेर लान सकिन्छ भन्ने विषयमा हामीले छलफल गर्ने गरेको नै हो एउटा।
हजुर
अब यो सन्दर्भमा केही कुराहरू अब अलिकति चाहिँ हाम्रो नीतिहरू बनाउने कुराहरूमा पनि त्यसलाई अलिकति फरक तरिकाले जाउँ भन्ने विषयहरू केही छन्, एउटा त्यो हो। दोस्रो, अब प्रतिपक्षी साथीहरूले पनि आफूले उठाएका मुद्दाहरू, जनतासँग बोलेका कुराहरू अहिले सदनमा कसरी उठाउने भन्ने, उहाँहरू पनि पुरानो तरिका अपनाउने कि नयाँ तरिका अपनाउने भन्नेमा कन्फ्युज हुनुहुन्छ कि भन्ने जस्तो पनि लाग्छ मलाई कहिलेकाहीँ।
हजुर।
अब पुरानो शैली ठ्याक्कै छोड्न पनि नसकेको, नयाँ के गर्ने भन्ने पनि वे आउट नआएको, त्यो कन्फ्युज जस्तो लाग्छ मलाई।
अर्को कोणबाट भनियो भने चाहिँ समस्या पुस्तान्तरण तपाईँहरूले गर्नुभयो भन्ने पनि देखिन्छ नि सभामुखको कुर्सीबाट हेर्दा।
होइन समस्या
जो हिजोको सभामुखले बाटो समाउनुहुन्थ्यो त्यो बाटो आज ठ्याक्कै उहाँले पनि समाइदिनु भयो।
अब
सवाल जवाबदेखि लिएर पेलानसम्मका सुरुवात।
पेलान चाहिँ अब अलिकति न्यारेटिभ सेट गरिएको होला। हामीलाई त कहिलेकाहीँ हामीलाई पेलान गरे हो जस्तो लाग्छ हामी त्यहाँ बसिरहँदाखेरिमा, होइन।
हजुर
अनि टाइम पनि अब बोल्ने पालो पनि हाम्रै काटिया छ, होइन, कतिजनाको अब टाइम पुग्दैन त्यहाँ बोल्दा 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 बोल्दै, अनि कसो टाइम काट्ने भन्दा अब विपक्षीहरूको त टाइम नकाटौँ भन्ने हुन्छ त्यहाँ।
हजुर
अनि फेरि कसो काट्ने त भन्दा सत्तापक्षकै सांसदको टाइम काट्ने भनेको छ, टाइम काटेछ, मेरो तिनचोटि टाइम काटिसक्यो मेरो आफ्नै। भनेपछि तपाईँहरू त अलिकति लिडर टाइपको मान्छे अलिक पछाडि बोल्नुहोस् न, तपाईँले नबोले पनि केही फरक पर्दैन भने ल ठिकै छ भनेर छोडिरहेछौँ। त्यस कारणले कहिलेकाहीँ हामीले धेरै बोलिरहँदाखेरिमा कसैको अधिकार हनन भइरहेछ भनेर पनि देखिरहेको छु मैले चाहिँ। जस्तो म जस्तै अरू साथीहरूको पनि छ, अरू मान्यजीहरूको पनि घटेको छ टाइम, भने मेरो नि त जनताको कुरा त बोल्नु थियो, तर त्यो त कटेको छ मेरो टाइम।
हजुर
तर यो कुरा मैले आज पहिलोचोटि भन्दैछु, यो तपाईँ मार्फत होइन, यो मिडिया मार्फत भन्दैछु। त्यस कारणले कसैले धेरै बोलिरहँदाखेरि कसैको टाइम पनि काटिरहेको छ। त्यस कारणले कहिलेकाहीँ त हामीलाई पेल्या हो कि भन्ने पनि लाग्छ, त्यो उहाँहरूलाई पेलेको भन्ने पनि लाग्न सक्छ, किनभने चाहेको कुरा जति गर्न नपाउँदा, भनेको टाइम जति बोल्न नपाउँदा त्यो कुरा उहाँलाई लाग्यो हुनसक्छ विपक्षीहरूलाई।
मुद्दा ठुलो छैन, मुद्दा त सानो छ। प्रधानमन्त्रीको अनुहार देखिएन अथवा प्रधानमन्त्री आएर प्रश्नोत्तरमा सहभागी हुनु भएन। मुद्दा सानो पनि हो, अत्यन्तै ठुलो पनि हो। संसदले जन्माएको प्रधानमन्त्री होइन त, संसद नभएको व्यक्ति त प्रधानमन्त्री बन्न सक्दैन।
हुँदैन छैन। पहिलो उहाँ चाहिँ सांसद हो, त्यसपछि प्रधानमन्त्री हो,
त्यसपछि भनेपछि उहाँको पहिलो जवाबदेहिता त
रहन्छ सबैको।
जन्मिने माताप्रतिको अपमान जस्तो भएन? प्रश्न यो हो
अपमानै त नभनौँ, त्यसको टाइम त आउला होइन, टाइम त आउला। हामी कहाँ के भने यो पनि कस्तो रह्यो भने
कि उहाँ शिशु अवस्थामा हुनुहुन्छ, स्याहार्दै हुनुहुन्छ आमाले, त्यो संसदले शिशुलाई स्याहारिरहेको हो, पुलपुल्याउँदैछ।
त्यसो पनि होइन, बरु उहाँले एउटा चाहिँ कार्यपालिकाको प्रमुखको हिसाबले कामै गरिरहनु भएको छ भन्ने नै हो। हाम्रा अब सरकारको चाहिँ 100 बुँदे प्रतिबद्धताहरू पनि छन्, त्यसलाई पनि पुरा गर्नु पर्यो।
मान्छे जनतालाई जान्न मन छ, आम रूपमा ती प्रतिपक्षी सांसदलाई जान्न मन छ, प्रधानमन्त्री 200 मिटरको दूरीमा रहेको प्रधानमन्त्री कार्यालयबाट संसद भवनमा आउन नसक्ने गरी 5-7 मिनट, आधी घन्टा अथवा 1 घन्टा बसेर सांसदका कुरा सुन्ने वा उहाँहरूको जवाब दिन नसक्ने अथवा नभ्याउने गरीको कुन व्यस्ततामा हुनुहुन्छ, कृपया त्यो थाहा पाउनु पाए हुन्थ्यो नि त। सभामुखले त्यो जानकारी दिन सक्नु भएन, दुई पटक अनुरोध गर्दा पनि त्यो उहाँको आग्रहलाई लत्याएको विषय पनि सार्वजनिक भयो।
उहाँ के काम गर्दै हुनुहुन्छ ताकि यो संसदले थाहा पाओस्, आम नेपाली जनताले थाहा पाउन्?
मैले यसलाई अलिकति फरक तरिकाले हेर्ने कसरी गरिरहेको छु भने नि, जुन प्रश्नहरू त्यहाँ उठिराखेको छन् र जुन जवाफ दिनुपर्ने हुन्छ नि, त्यो प्रश्नको लागि जवाफ दिने मान्छे चाहिँ सम्बन्धित तालुकवाला मन्त्रालयको मन्त्री नै हो भन्ने देखिन्छ क्या।
हजुर,
अब सञ्चारको कुरा आउँछ कहिलेकाहीँ, अर्थसँग सम्बन्धित कुरा आउँछ कहिलेकाहीँ, अब कहिलेकाहीँ सहकारीको कुरा आउँछ कहिले, भनौँ न जे जे विषयहरू उठाएको छ मलाई
ल त्यो त छोडिदिउँ, गृह र रक्षा उहाँको जिम्मेवारीमा छ, त्यहाँबाट आउने कुरा।
अलिकति छोडिदिनु, मलाई अलिकति यसलाई सक्न दिनुहोस्। त्यो हुनाले जति प्रश्नहरू उठिरहेछ त्यो चाहिँ मन्त्रालयको मन्त्रीले दिने खालको आइरहेको देखिन्छ।
हजुर
अब केही गिरिएको कुरा तपाईँले हो कि उहाँले सम्हाले मन्त्रालयको दिनुपर्ने विषयहरू पनि रहन्छ, त्यो दिनु नै पर्छ।
हजुर
हामीले चाहिँ नि उहाँ सदनमा आउनु हुँदैन, आउनु पर्दैन भनेको होइन मेरो आशय, फेरि आउनुपर्छ, आउनु पनि हुन्छ, मलाई लाग्छ आउनु पनि हुन्छ।
हजुर
तर सबै बेलामा प्रधानमन्त्री त्यहीँ हुनुपर्छ भन्ने कुरा पनि त्यो त्यति ठिक छैन, मन्त्री पनि त्यहाँ भइराख्नुपर्छ सधैँ भन्ने कुरा पनि छैन। त्यस कारण त्यसको जवाफ दिने कुरा एकदम महत्त्वपूर्ण छ। सरकारले, मैले चाहिँ अर्को तरिका के हेरेको छु त्यहाँ भनेपछि संसदमा उठेको कुराको कार्यान्वयन गर्ने निकाय त फेरि कार्यपालिका हो, त्यो गरेको छ कि छैन भनेर चाहिँ हेरिरहेको छु क्या मैले। त्यहाँ उठ्न त उठ्यो, तर जति उठे पनि त्यो काम भएन भने कुनै मतलब भएन। एउटा उदाहरण मात्रै म तपाईँलाई दिन्छु। अस्ति हाम्रो एकजना मान्य खगेन्द्र सुनारले उठाउनु भयो कि पत्रकारलाई बस्ने ठाउँ छैन, यो भयो भनेर उठाउनु भयो, तर केही न केही चाहिँ भोलिपल्टै बन्यो क्या त्यहाँ त्यति बोल्दाखेरिमा। अरू पनि त्यो सुधारका कुराहरू छन्, हामीले महसुस गरेका कुराहरू छ त्यहाँ बोलेको कुराहरू।
हजुर।
त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दा को मान्छे त्यहाँ आउने नआउने भन्ने त्योभन्दा महत्त्वपूर्ण चाहिँ संसदमा सांसदहरूले बोलेको कुरा कार्यपालिकाको मान्छेले गर्यो कि गरेन अथवा मन्त्रीहरूले गर्नुभयो कि गर्नु भएन, सम्बन्धित मन्त्रालयले त्यसलाई एक्सनमा लियो कि लिएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। संसदलाई बढी प्रभावकारी बनाउने तरिका पनि त्यहाँ उठेको कुरालाई सम्बन्धित निकायहरूले कार्यान्वयन गर्ने, यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। तर मैले फेरि यो भनेको छैन कि त्यहाँ प्रधानमन्त्री आउनै हुँदैन, त्यहाँ प्रधानमन्त्री आउनु पर्दैन मैले भनेको छैन, आउनुहुन्छ भन्ने मलाई विश्वास छ, किनभने उहाँ पहिला सांसद हो।
तर सभामुख त गल्नु भएको देखिन्छ, संसद गलिसक्यो, प्रधानमन्त्रीले गलाइदिनु भयो, कार्यसूचीमा राखिन्छ, अन्तिम समयमा हटाइन्छ, राखिन्छ, प्रधानमन्त्री नआए पछाडि अर्कोले जवाफ दिनु परेको छ, आउनुहुन्छ तर कहिले आउनुहुन्छ थाहा छैन, अनिश्चयतामा,
छैन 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 होइन, त्यो निश्चित चाहिँ अब दिनै तोक्न त गाह्रो होला यसको, दिनै तोक्न चाहिँ, तर आउनुहुन्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
निश्चिन्ता छैन। खास प्रधानमन्त्रीलाई के एलर्जी छ त्यस्तो संसदप्रति, के बुझ्नु भएको छ?
बजेट भाषणमा अब व्यक्तिगत कुरा त्यसरी बुझेको चाहिँ छैन, मैले सोधेको पनि छैन त्यसैमा किन नआउने, तर साथीहरू त्यो ओहो हामीले सोद्धाखेरि होइन आउने कुरा छ भन्नुभएको छ, हामीले दिन चाहिँ छैन, दिन चाहिँ यसरी आउला, दिन चाहिँ कसरी आउला भन्ने मलाई लाग्छ भने बजेटको कुराहरूमा, बजेटको भाषणको कुराहरूमा पनि रहला।
हजुर, सभामुख मार्फत त तपाईँहरूले थाहा पाउन सक्नुभयो नि, अब उहाँले के भन्दै हुनुहुन्छ, तर कहिले थाहा छैन। अब बजेट पर्खिनु पर्ने हो कि?
अब अलिकति इस्युहरू सबै कलेक्सन गरेर आइसके पछाडि उहाँ आउँदाखेरिमा अहिलेसम्म उठेका सवालहरूलाई कसरी आफूले त्यसलाई रेस्पोन्स गर्ने त्यो हिसाबले आउनुहुन्छ र त्यो दिन चाहिँ एउटा महत्त्वपूर्ण दिन हुनसक्छ, किनभने त्यो हाम्रो विशेष छलफलका दिन बनाएर आउन सक्नुहुन्छ होला भन्ने लाग्छ मलाई।
ओके, कामना गरौँ छिटो प्रधानमन्त्री देख्न पाइयोस्।
बिचमा कामना गरौँ भन्दा नि आउनुपर्ने दायित्व नै हो, आउनुहुन्छ,
दायित्व त हो, त्यो दायित्व मैले बिर्सिदिएर कामना गरौँ भन्न थालेको।
आउनुहुन्छ। त्यसमा मैले चाहिँ कामना गरेको छैन, आउनुहुन्छ भन्ने कुरा म ढुक्क छु।
तर तपाईँले आफै र हामी खास गरी सत्तारूढ नै पनि समय नपाएकोमा एक हिसाबको पीडित छौँ अथवा गुनासो गर्दै हुनुहुन्थ्यो होइन?
हो
यो चाहिँ मैले नयाँ कुरा थाहा पाएँ तपाईँले भनेपछि।
हो नि,
तर थाहा पाइएको चाहिँ विपक्षीका अभिव्यक्तिहरू संसदको रेकर्डबाटै हटाइएको र माइक काटिएको र सवाल जवाब भएकोसम्मको दृश्य त देख्यौँ हामीले।
यस छ नि, त्यो कसो काटे जसले दिएको टाइमभन्दा बढी
निष्पक्ष सभामुख हो कि पक्षपाती सभामुख हो, प्रश्न त उठ्यो।
निष्पक्ष नै हो, निष्पक्ष नै हो। जस्तो मलाई 2 मिनट 1 मिनटको टाइममा 1 मिनट प्लस भयो भने कटेकै छ,
तपाईँहरूले विपक्षीको माइक काटिएको र रेकर्डबाटै हटाइएका अभिव्यक्तिहरूका प्रति बोल्नु पर्दैन त, तपाईँहरू पनि त सांसद हो नि त।
दुवै काटिया छ नि, काट्नुपर्छ भन्ने कुरा दुवै काटिया छ, टाइम लिमिटभन्दा बढी बोल्नेको सबैको काटिया छ। त्यस कारणले असीमित टाइम त त्यहाँ कसैको छुट्याएको पनि छैन। त्यहाँ त अब 1 मिनटको टाइमको लागि शून्य समय भन्ने छ, 1 मिनट बोल्ने हो।
अर्थमन्त्रीको शब्द मैले के सुनिरहेको थिएँ भन्दै जवाफ दिने क्रममै आफैले चाहेका शब्द र आफ्नै सबै कार्यक्रम बनाउन त अर्को 5 वर्ष कुर्नुपर्छ, यति नै सङ्ख्या पुगेर आउनुपर्छ। एक हिसाबको दम्बीपन पनि देखियो।
दम्बी होइन, वास्तविकता हो, वास्तविकता।
के हो त्यो? यथार्थ हो, वास्तविकता त हो।
किनभने कुनै पनि नीति र कार्यक्रम सरकारले लिएर आउने विषय हो, त्यसमा सबै कुरा नै रिराइट गर्ने कुरा चाहिँ के हुनसक्छ भन्दाखेरिमा रिराइट गर्ने कुरा चाहिँ आफू बन्नै पर्छ, त्यो चाहिँ हो। फेरि रिराइट गर्ने कुरामा संशोधन गर्दा, तर संशोधन गर्ने कुरा त खुला छ, संशोधनको कुरामा के समस्या भएन।
सुन्दाखेरि चर्को सुन्ने पनि वास्तविकता हो।
तर रिराइटै गर्ने सबै कुरा मेरो हुनुपर्छ भन्ने कुरामा चाहिँ सरकारले पनि त आफ्नो भिजन लैजाने हो, आफ्नो भिजन इम्प्लिमेन्ट गर्ने हो, त्यस कारणले त्यति त भनिहाल्छ।
यो दोस्रो अधिवेशन सुरु भएको 5-7 दिनमा जो संसदमा दृश्य देखियो बालेनज्यू, तपाईँ कति खुसी हुनुहुन्छ?
हजुर,
विपक्षीहरूको एक हिसाबले मुख थुनेर जो अभ्यास सुरु भएको छ लोकतन्त्रको पेल्ने काम, तपाईँ खुसी हुनुहुन्छ? यो अभ्यास ठिक छ कि यो वातावरण नबन्दा राम्रो हुन्थ्यो?
होइन, मुखै थुन्नेको त छैन, किन कार्यव्यवस्था समितिको बैठकहरू हुन्छ, त्यहाँ छलफल हुन्छ, त्यहाँ एउटा सहमति हुन्छ।
उनीहरूको आवाज नसुनिनु र हल्लाका बीच कार्यक्रम अगाडि बढ्नु, विधेयक पास हुनु र प्रस्तावहरू दर्ता हुनु भनेको त मुख थुन्ने सरह भयो।
विधेयकमा संशोधन राख्ने टाइम तोकेकै छ, टाइम दिएकै छ, त्यो लिखित रूपमै पेस गर्ने नै हो। त्यसमा
झुक्किएर हो क्यार उपसभामुख पनि उठ्नुभयो विरोधमा, झुक्किएर होला, पछि त बस्नुभयो क्यार।
के भयो त्यसमा प्राविधिक कुरा के छ, मैले त त्यो भएन त्यसमा। जस अब यसमा यसरी बुझौँ, हामीले के बुझौँ भन्दाखेरिमा हामीलाई त्यहाँ कति टाइम बोल्ने भन्ने कुराहरू छुट्याएको हुन्छ। अब पार्टीलाई पनि यति यति मिनट बनाएको हुन्छ, पार्टीलाई यति घन्टाको टाइम, पार्टीलाई यति घन्टाको टाइम, त्यो टाइम नै फेरि सांसदहरूको बिचमा आफ्नो पार्टीले विभाजन गर्ने हो। त्यो विभाजन गर्दा कति मिनट पर्छ त्यो अनुसार बोल्ने हो, होइन? अब त्यो बोल्दाखेरिमा पार्टीले पनि कहिलेकाहीँ चाहिँ उहाँहरूले आफ्नो पार्टीको अब सांसदहरूलाई समय छुट्याउँदा तपाईँलाई यति मिनट भनेर उहाँहरूलाई पनि दिएको हुन्छ। अब त्यो सेट गरेको टाइममा त सभामुखले भन्नै पऱ्यो कि तपाईँको टाइम सकियो। अब त्यो टाइम सक्ने बिचमा बोल्ने कुरा त आफ्नो पनि कुरा हो नि, किनभने मलाई एक मिनट छुट्याएको छ भने त मैले एक मिनटमा मेरो कुरा राख्न सक्नु पऱ्यो, त्यो पनि मेरो क्षमता हो।
अन्त बुझाइ
अब त्यसले मैले 5 मिनट भन्न थालेँ भने त त्यो त बैठक त कहाँबाट कहाँ जान्छ, त्यसरी त चल्दैन, सम्भव थिएन।
हुन त बुझाइ आफ्नो आफ्नो छ। सभामुखको भूमिकाप्रति, प्रधानमन्त्री बालेनले गरेको अनदेखाप्रति रास्वपाका सांसदहरू असन्तुष्ट भएर विस्फोटका आवाजहरू सुनिन थाले। अमरेश कुमार सिंहको आवाज तपाईँले सुन्नुभयो होला नि, महानगर चलाए जस्तो देश होइन, परम्परा भत्काउने नाममा सबै भत्काउन पाइँदैन।
सुने
नेपालको लोकतन्त्र पाकिस्तानी मोडलमा गयो। विपक्षीका लागि र आम सञ्चारका लागि उहाँले मसला फाल्नुभयो, फ्याक्चुअल कुरा होला।
फ्याक्चुअल होइन, अब त्यो उहाँले आफ्नो व्यक्तिगत हिसाबले भन्नुभयो त्यो जस्तो लाग्छ मलाई, सायद
कुण्ठा पोख्नुभयो, आग्रह भवन हो।
मलाई त्यस्तो लाग्छ। अब नत्र भनेदेखि त्यो बोल्नुपर्ने जब अवस्था मलाई अहिले आए जस्तो मलाई लाग्दैन। त्यो चाहिँ म यति मात्र हेर्छु, हामीले के मात्र हेरौँ भन्दाखेरिमा जुन 100 बुँदाको काम चाहिँ सरकारले 100 दिनमा गर्ने भनेर लिएर आएको छ नि, त्यो नतिजातिर चाहिँ सरकार गइरहेको छैन भन्ने चाहिँ बिग क्वेसन हो। त्यो कुरा चाहिँ मिडियाले नै उठाउनु पर्यो, सांसदले नै उठाउनु पर्यो, हरेक मान्छेले उठाउनु पर्यो। म सांसद भएर आउँदा मेरो आफ्नो जवाफदेहिता छ, त्यो जवाफदेहिता मैले पुरा गरिरहेको छु कि छैन, यो कुरा हेर्ने कुरा जनताको भयो, मिडियाको भयो, नागरिक समाजको भयो। सरकारले बोलेको कुरा पुरा गरिरहेको छ कि छैन सबैले हेर्नु पर्यो, सांसदले पनि हेर्नु पर्यो। त्यतातिर गएको छैन भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी त्योतर्फ हिँडिरहेको छैनौँ भन्ने चाहिँ महत्त्वपूर्ण कुरा हो। आफूले बोलेको कुरामा सरकार कटिबद्ध छैन है भन्न मिल्यो।
तर यो हामीले भनिरहेका छैनौँ, रास्वपाकै सांसदहरूको चर्को आलोचना छ। रिमा विश्वकर्मादेखि खगेन्द्र सुनारसम्म दलितको केसलाई लिएर तपाईँले थाहा पाइहाल्नुभयो, सिडिओ घिसार्नेदेखि लिएर के के गर्छुसम्म उहाँहरूले भन्नुभएको थियो त्यो बेला। र आजको दिनमा अमरेश कुमार सिंहहरू उहाँहरूले आग्रह वमन गर्नुभएको छ र कुण्ठा पोख्नु भएको छ भने त अनुशासनको डन्डा पनि होला नि त पार्टीमा,
अनि पार्टीले त्यो त हेर्नै पर्छ, हेरिहाल्छ त्यो त मलाई लाग्छ।
यदि उहाँहरूले कुण्ठा पोखेको भने।
किन हाम्रो सीमितता पनि छ, स्वतन्त्रता पनि छ, दुइटै कुराको उपभोग गर्ने हो। हाम्रो कोड अफ कन्डक्टहरू छ, त्यो सबैले पालना गर्नुपर्छ आफ्नो ठाउँमा हुँदाखेरिमा है। त्यस कारणले अब त्यो सीमितता र स्वतन्त्रताभित्र रहेर हामी बोल्नुपर्छ भन्ने लाग्छ मलाई। पार्टीका मान्छेहरू पनि, हाम्रो सांसदहरू पनि, सबैको त्यही हो। विपक्षीको पनि आफ्नो नियमहरू छ, प्रतिपक्षी सांसदहरूको पनि त्यही हो, सत्तापक्षको सांसदहरूको पनि त्यही हो। सबैको आफ्नो पार्टीले बनाएको योजनाभित्र छलफलभित्र जान्छ। तर एउटा सांसद हुँदै गर्दा आफ्नो स्वतन्त्रता पनि छ, त्यो स्वतन्त्रता उपयोग गर्न पाउने ठाउँ पनि छ। तर अब यसमा हामीले उपभोग गर्दा गर्दै हामीले सरकारलाई हेर्ने आफ्नो दृष्टिकोणहरू व्यक्तिगत रूपमा बनाउने भन्दा पनि लजिकल हुनु पर्यो, तथ्यपूर्ण हुनु पर्यो, हाम्रो नीति र कार्यक्रमहरूलाई हेर्नु पर्यो। त्यस कारणले अब मनोगत हुनु हुँदैन,
डाक्टर अमरेश कुमार सिंह मनोगत हुनुभयो, उहाँले सीमिततालाई नाग्नुभयो स्वतन्त्रताको नाममा, तपाईँलाई के लाग्छ?
मनोगत हुनु भयो भन्ने मलाई लाग्छ त्यो, मलाई त्यसो लाग्छ। सीमितताभित्र हामी चाहिँ अब अलिकति केही रहनुपर्छ, नियमभित्र रहनुपर्छ। सीमितता र स्वतन्त्रतालाई हामीले बुझेनौँ भने अप्ठ्यारो पर्छ सबै।
भनेपछि रास्वपाको अनुशासनको राडारमा उहाँ निगरानीमा हुनुहुन्छ।
म त्यही निकायमा त छैन, तर अब यो कुराहरू त विश्लेषण त भइहाल्छ नि, सबैको त हेरिरहेकै हुन्छ।
तर
मैले यहाँ आएर तपाईँसँग बोल्दाको कुरा पनि भयो, अरू पनि भयो।
किनभने पार्टीको आफ्नो दृष्टिकोण छ, आफ्नो प्रतिबद्धताहरू छ। दृष्टिकोण र प्रतिबद्धता जनताको हितको लागि प्रयोग गर्ने, उपयोग गर्ने, कार्यान्वयन गर्ने ठाउँमा हामी छौँ। त्यस कारणले हामी सबै जिम्मेवार छौँ पार्टीप्रति। पहिलो कुरा हामीलाई पार्टीले टिकट दिएको, पार्टीको तर्फबाट हामी जितेर आएको, हामी जनताप्रति जवाफदेही नै हो। पार्टीले भोलि गलत गर्यो भने प्रश्न उठाउनु पर्यो। प्रश्न उठाउने पनि हाम्रो विधि छ, प्रक्रिया छ, ठाउँ छ, त्यहाँ उठाउने हो, त्यो सकिन्छ।
तर एउटा सांसद रास्वपाले टिकट दिएको होला, तर जनताले सार्वभौम रूपमा उसलाई जिताएर पठाएको हो। सरकारले लक्ष्मण रेखा नाग्छ भने त्यसका प्रति प्रश्न उठाउनु उसको सबभन्दा पहिलो कर्तव्य हो।
हो, मैले त्यो त भनिसकेँ।
त्यसमा डाक्टर अमरेश कुमार सिंह सम्भवतः चुक्नु भएन।
त्यो जनताको हितमै छ कि उहाँले बोलाएको कुराहरू अथवा के छ भन्ने कुराहरू रह्यो। जस्तो भनौँ न, अब सिंहदरबार चाहिँ अब महानगरपालिकाको चलाएको जस्तो होइन भनेर भन्नुभएको छ होइन।
हो,
अब त्यसको कसी के हो चाहिँ मलाई थाहा भएन। त्यसको कसी फेरि पाकिस्तानी मोडलको लोकतन्त्रमा देश जाँदैछ भने त संवेदनशील, त्यसको आधार के, त्यसको तथ्य के, त्यसको तथ्य र आधार हो नि।
पाकिस्तानी मोडलको लोकतन्त्र,
यो हो भने सबभन्दा पहिला कहाँ भन्नु पर्यो? पार्टीभित्र भन्नु पर्यो। पार्टीमा छलफल हुनु पर्यो, यो एजेन्डा आउनु पर्यो, केन्द्रीय समितिमा छलफल हुनु पर्यो, बहस हुनु पर्यो, संसदीय दल छ हाम्रो, संसदीय दलभित्र हुनु पर्यो, अनि त्यसपछि बाहिर आउने हो। त्यहाँबाट सोल्युसन भएन भने अनि बाहिर आउने हो। विधि र प्रक्रिया त नाग्न मिल्दैन नि त, मलाई त्यो लाग्छ।
उहाँले काङ्ग्रेस जस्तो पार्टी वा विगतको आफू स्वतन्त्र जस्तो ठान्नुभयो क्या?
सायद
गल्ती रियलाइज गर्न पनि सक्नु होला नि बिचमा।
त्यो त आफूले गर्ने कुरा हो, उहाँले गर्ने कुरा।
तर जे होस् अनुशासनको राडारमा हुनुहुन्छ तपाईँले, यो एउटा खुलाइदिनु भयो निगरानीमा।
अनि त्यो चाहिँ सबैजना नै हामी छौँ, हामी सबैजना, किनभने हामी सार्वजनिक व्यक्तित्व हौँ। अब हामीले कहाँ बस्छौँ, कहाँ खान्छौँ, कहाँ हिँड्छौँ भनौँ न, अब यो सबै कुरा गर्दाखेरि हामीले बोल्ने कुराहरू, यो सबै कुराहरू जनताको हितमा छ कि छैन, देशको हितमा छ कि छैन, पार्टीको नीति विचारभित्र हामी छौँ कि छैनौँ भन्ने कुरा त रहिहाल्छ नि।
तर तपाईँहरूको स्कुलिङ र खास गरी तपाईँहरूले विगतदेखि भन्दै आएको चाहिँ हामी पहिले नेपाली हौँ, नागरिक हौँ, जनता हौँ, त्यसपछि कुनै पार्टीको झोला बोक्छौँ, त्यस पछाडि संसद होलाौँ, मन्त्री होलाौँ, प्रधानमन्त्री होलाौँ, त्यो हो नि त होइन।
हो हो हो, एकदम।
एज अ नेपाली सिटिजन उहाँले उठाएका कुरा वा एज अ नेपाली सिटिजन देशमा सरकारले गरिरहेका गतिविधिका प्रति सार्वभौम रूपमा आफ्नो दृष्टिकोण राख्नलाई कुनै सीमाहरू हुन्छन् र?
अब चरण हुन्छ त्यसको, मैले अघि नै भनिहालेँ।
ए लेयर छ,
पहिला कुरा त म एउटा संसदीय दलभित्र आबद्ध भएको मान्छे, मेरो कुरा गरेँ भने म पहिला नेपाली हुँ, मैले भनिहालेँ।
तर तपाईँ सबभन्दा पहिले नेपाली हो, जनता हो, त्यसपछि मात्रै तपाईँ रास्वपाको हो।
हो, मेरो देश पहिलो, जनता पहिलो, राष्ट्र पहिलो, त्यसपछि पार्टी हो।
त्यसो हो भने चाहिँ नि मानज्यू, अब तपाईँले न्युजहरू हेरिराख्नु भएको छ होला नि सुकुम्बासीको नाममा भएको। आज सुकुम्बासीलाई सेल्टर दिएर राखिएका ती जति पनि शिविरहरू छन्, तपाईँहरूले भन्ने गरेको होल्डिङ सेन्टर, पीडास्थल, मैले लगाएको लान्छना तथ्यका आधारमा भन्दैछु।
अब
ढल मिसिएको पानी खानेदेखि लिएर झिँगा भन्किएका ठाउँहरू र दुर्गन्ध, सुत्केरीहरू भाग्नुपर्ने र औषधि खान नपाउने, पोषण नभएका विषयसम्म। अब त्यसलाई पीडास्थल नभनेर के भन्ने?
हिजोको अब
तपाईँ एज अ पहिलो नेपाली नागरिक हो भने त मानवीयता पहिले त्यहाँनिर मानवता हाबी हुन्छ।
हाबी होइन, पहिलो हुनुपर्ने त्यही नै हो, त्यसमा केही नै छैन, हाबी मात्रै कुरा होइन, पहिलो प्रथम
अझ तपाईँ त सम्भवतः युएनमा पनि त्यही फिल्डमा काम गरेको पात्र हो क्यार।
हो। म युनिसेफमा काम गरेर आएको मान्छे नै हो, म रेड क्रसमा काम गरेको मान्छे नै हो।
हो
ह्युमेनिटी फर्स्ट, त्यसमा त केही क्वेसनै छैन।
हो, तर तपाईँहरूलाई यो चिजले छुइरहेको छैन नि।
छोइरहेछ, छोएको छ, नछोएको छँदै छैन, तर म चाहिँ गएको छैन। मैले हिजो मात्रै रिपोर्ट हेरेँ होइन, तर यो हिजोको रिपोर्ट आइसके पछाडिको विषयमा चाहिँ संवेदनशील भएर अझ हामी विशेष टिम बनाएर जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
त्यसको सत्य तथ्य हेर्नुपर्छ। जस्तो ढलको पानी खायो भनेको छ, वास्तवमा ढलको पानी खाएको हो कि ढलको पानी त्यहाँ गएको हो कि अब जारको पानी खाएको भन्ने पनि अर्को टोलीले भन्छ। मैले बुझ्दा त्यो चाहिँ मैले पनि त्यही भनेको छु, किनभने यो चाहिँ टेस्टेड हुनुपर्छ यो बोल्नका निमित्त।
होइन सजिलो छ त उत्तर, एउटा ल्याब टेस्ट गरिदिनु न।
उहाँहरूले वास्तवमै उहाँहरूले खाएको पानी कस्तो छ त्यसको टेस्ट गरिदियो भने सबै कुरा सकिन्छ। गर्नु पनि पर्छ। होल्डिङ सेन्टरको पानीहरू जहाँ मान्छेहरू बसिरहेछ, कुन पानी प्रयोग भइरहेछ, त्यो पानीहरूको बारेमा हामीले टेस्ट गर्नुपर्छ। अरू पनि उहाँहरूसँग सम्बन्धित कुराहरू, सरसफाइका कुराहरू छन्, टोयलेटहरू कस्तो युज गरिरहेछ, हाइजिन कन्डिसनहरू कस्तो छ, त्यो मात्रै छैन, अर्को त्योसँग सम्बन्धित अर्को प्रोटेक्सनको कुराहरू, अर्को महिलाहरूको बालबालिकाको सुरक्षाका विषयहरू छन् नि। हो, यो विषयहरू हामीले विशेष रूपमा हेर्नुपर्छ, विश्लेषण गर्नुपर्छ।
सुत्केरी भएको 15-20 दिन, 1 महिना, 2 महिना, 3 महिना
हो,
शरीर छिरेको हुन्छ नि, न्युट्रिसन कति चाहिन्छ, त्यहाँ राखेदेखि माछा मासु अन्डा देख्न पाएको छैन।
त्यो आधारमा कसले खान्छ। मैले पनि अब कुनै चाहिँ हाम्रो अब अलिकति
यो खरिबोटतिरको कुरा र कतिपय सत्सङ्गमा बसेका राधास्वामी लगायतका क्षेत्रमा यस्ता चिजहरू हो।
राधास्वामीबाट खाना आउने ठाउँहरूका कुराहरू चाहिँ माछा मासु खान नपाएको भन्ने कुराहरू आयो। त्यस कारणले सप्लाई कसले गर्छ भन्दा पनि त्यहाँ खाने मान्छे को छ भन्ने आधारमा खानेकुराहरू सप्लाई गरिनुपर्छ, दिनुपर्छ भन्ने कुरा त म मान्यता राख्छु। त्यसमा चुकेको कुरा चाहिँ सुधार्नुपर्छ, यसलाई चुकेको कुरा सुधार्नुपर्छ।
तर यो त चुकेको कुरा आयो हैनज्यू। यसमा अब सांसदले बोल्न नपाउने आफ्नो सरकार भनेर,
पाइयो, बल्न नपाउने होइन, मैले त के भनिरहेको छु, एउटा विशेष टिम बनाएर त्यहाँ जानुपर्छ, हेर्नुपर्छ, त्यो आधारमा सरकारलाई चाहिँ सुझाव दिनुपर्छ, यो तुरुन्तै लागू गर्नुपर्छ भन्नुपर्छ।
तर कहिले
तुरुन्तै तुरुन्तै आज नै अब यो विषयहरू आएछ, यो छलफल भइरहेछ, यो तुरुन्तै हुन्छ, त्यो गर्नुपर्छ।
तिनीहरूले आफ्नो जीवनलाई लासमा परिणत गरिन्जेलसम्म।
होइन, यो तुरुन्तै नै गर्नुपर्छ, त्यसमा त त्यस्तो छैन। अब यो दुइटै मिश्रित खालको आएछ, मिडियामा यो कुरा पनि आएको छ, जाने टिमहरूसँग पनि कुरा गर्दाखेरिमा मिश्रित कुराहरू छन्, त्यस कारणले सुधार गर्नुपर्छ यसमा, यो ढिला गर्नुपर्ने, ढिला गर्नु हुने विषय होइन।
तर गरिबलाई खेदाउने, तिनीहरूलाई विकल्प दिन नसक्ने कस्तो सरकार हो? 25,000 दिएर पन्सिन खोजिराखेको छ नि, यो थाहा पाउनु भएको छ।
त्यो त अस्थायी व्यवस्थापनको कुरा मात्रै हो, त्यो त अस्थायी मात्रै, त्यसो गरेर त यो समस्या समाधानै हुँदैन, यो अस्थायी कुरा मात्रै हो। मलाई त थायी रूपमै बसोबास मिलाउने हो। अब यो एक ठाउँको विषय भयो।
त्यसले उहाँहरूको सामाजिक चक्र तोडियो, किनकि उहाँहरू त एउटा समाजको चक्रमा बस्नु भएको थियो नि त, त्यो त छुट्टिसक्ने बित्तिकै त्यो त तोडियो। हेर्नुहोस्, त्यसले सामाजिक र मनोवैज्ञानिक रूपमा पार्ने असर के हो, तपाईँ आफै त्यही फिल्डमा काम गरेको हिसाबले तपाईँलाई बढ्ता थाहा होला, यो मैले भन्दा पनि। बालबालिकाको पढाइको चक्र बिग्रेको छ। एउटा बच्चाको त झुकिएर विषादी खाएको रहेछन्, आन्द्रामा तपाईँको प्लास्टिकको केही लगाएको छ, त्यस बापत ऊ स्कुल जानबाट वञ्चित छ। उसलाई स्कुल पठाउनु भने कसैले त मुखबाट निकालिदियो भने पाइप हामी कहाँ जिम्मेवारी हुन सक्छौँ, लिन सक्दैनौँ भन्ने सम्मको विवरण आयो।
हो, केही केही घटनाहरू, संवेदनशील घटनाहरू घट्यो यसमा, त्यो चाहिँ हामी सबै दुखी पनि छौँ त्यसप्रति, होइन। अब अर्को चाहिँ जुन चक्रको कुरा गरेको छ, उहाँको चक्र, सामाजिक जीवनको चक्र त विशेष सर्कलभित्र नै थियो यो, त्योबाट बाहिर आउँदाखेरिका कैयौँ समस्याहरू, यसलाई एकदम संवेदनशील भएर हामीले हेर्न सकेको भए, यो नघटेको भए हामीलाई यो अलिकति दुःख फिल गर्ने भनौँ न, यो अवस्था जुन आयो त्यो आउँथेन। त्यो एउटा विषय हामीले ध्यान दिनुपर्ने विषय एउटा त्यो छ। आगामी दिनहरूको लागि पनि हाम्रो सिकाइको विषयहरू त्यो हो। तर अब एउटै कुरा चाहिँ हामीलाई के कुरा हो भने उहाँहरूले जुन जीवन बिताइराख्नु भएको छ त्यो जिन्दगी फेरि साँच्चै नै हरेक दिनको पीडाको जिन्दगी नै हो। बानी परेर मात्रै त्यहाँ बस्न सकेको अवस्था त हो।
हजुर,
त्यस कारणले त्यो बानीबाट अर्को बानीमा ट्रान्सफर हुनका लागि चाहिँ उहाँहरूलाई पनि केही अप्ठ्याराहरू, यो जसले निर्णय लियो उहाँहरूलाई पनि केही अप्ठ्याराहरू चाहिँ यो छ। तर जुन समस्याहरू अब अहिले देखिँदै आइरहेछ यसलाई लामो बनाउनु हुँदैन, तत्काल चाहिँ टुङ्ग्याउनुपर्छ र उहाँहरूको सहज बसोबासको व्यवस्था चाहिँ तुरन्त गर्नुपर्छ।
उनीहरू नेपाली नागरिक नै हुन् नि होइन मान्छे?
हो नि, हाम्रै मान्छे हो, यहीँको मान्छे हो, हामी जस्तै मान्छे हो, म जस्तै हो।
अनि तिनी खास गरी यो सरकारको र रास्वपाको ब्लेम नै लगाए, बोझ जस्तो किन बने, बोझ जस्तो के वर्णन जस्तो किन बने?
बोझ होइन, होइन, बर्डन त पटक्कै हुँदै होइन, किनभने सुकुम्बासी समस्या आजको होइन।
अनि उनीहरूले औषधि खानु पर्दैन?
पर्छ। अब यो केही केस होला, कुनै कुनै केसहरू होला, औषधिहरू नभएको केही केही समस्याहरू भएको, त्यही रिपोर्टहरू आज आन्तरिक रूपमा पनि साथीहरूको बिचमा जसले अनुगमन गरेर आउनुभयो, टिमहरू गएको छ, सांसदहरूकै टिमहरू पनि गएको छ, अनुगमन गरेर आउनु भएको छ, उहाँले भन्नु पनि भएको छ, सुधार पनि हुँदै गएको छ केही चिजहरू। अब यो अलिकति चाहिँ हाम्रो भनौँ न जुन तहको हाम्रो तयारी, जुन तहको यसको व्यवस्थापन गर्नुपर्ने हो त्यो लेभलमा नपुगेको कुराले पनि यसमा भएको देखिन्छ। यसमा भनौँ न सबैको केस बाई केस, कसलाई कुन रोग छ, कसले कुन औषधि खाइरहेछ, के छ, त्यो डिटेल चाहिँ नि डकुमेन्टहरू पहिला गरेर गर्न सकेको भए राम्रो हुन्थ्यो होला। तर यो टाइम चाहिँ सायद विविध कारणले गर्दा तत्काल गर्नुपर्ने कुराहरू आयो भन्ने लाग्छ मलाई। त्यसले गर्दाखेरि छौँ यसमा म मात्रै छैन, पार्टी नै छ।
मानवताको विषयमा तपाईँ गम्भीर हुनुहुन्छ, तपाईँको एउटा कमिटमेन्ट, तपाईँ एउटा संसदीय सुनवाई समितिको सभापति पनि भएको हिसाबले एउटा शक्तिशाली पार्टीको सांसद पनि हो, केही कमिटमेन्ट तपाईँबाट आउँछ? किनकि नागरिकलाई अधिकारको विषय झन्झट जस्तो नठानियोस् भन्ने अपेक्षा पनि हो, त्योबाट बाहिर निस्किने र तपाईँको केही कमिटमेन्ट छ यो अहिले देखिएका समस्या यति दिनभित्र हल हुन्छ भन्ने?
हामी यो चाहिँ तत्कालै नै अब हिजोको मिडियाहरूमा जे जति कुराहरू आएको छ त्यो पनि एउटा आधारहरू भयो।
हजुर हजुर
दोस्रो, विभिन्न टिमहरू गएर रिपोर्टहरू पनि ल्याउनु भएको छ, त्यसको आधारमा सुझावहरू पनि प्राप्त भएको छ।
हजुर,
त्यसको कार्यान्वयनको लागि चाहिँ तुरुन्तै तत्कालै यसको काम हुन्छ, अगाडि जान्छ, तत्कालै काम अगाडि जान्छ, अगाडि बढ्छ।
तत्कालै।
यो जति जति समस्याहरू छन् त्यसको समाधानको लागि अगाडि बढ्छ।
ओके, अब कूटनीति पनि भत्कायो सरकारले भन्दैछन् नि, कति थाहा पाउनु भएको छ? भारतसँगको सम्बन्ध त अहिलेसम्मकै सबैभन्दा खराब अवस्थामा, अघिल्लो केपी ओलीको सरकारको पालामा भन्दा बढी खराब अवस्थामा। यो मैले भनेको होइन, तपाईँको पार्टीको त्यही सांसद डाक्टर अमरेश कुमार सिंह, भारत मामिलामा उहाँ विज्ञ पनि हो, उहाँ जेएनयुबाटै अन्तर्राष्ट्रिय मामिलाको पिएचडी पनि हो, त्यो भन्दै हुनुहुन्छ।
त्यसको प्रमाण चाहिँ के, उदाहरण चाहिँ के दिन सकिन्छ भत्केको भन्ने?
विशेष दूतले नेपालमा प्रधानमन्त्रीलाई भेट्न नपाएको, राजदूतले अहिलेसम्म प्रधानमन्त्रीलाई वान बाई वान भेट्न नपाएको, भारत भ्रमणका लागि प्रधानमन्त्री जान अनिच्छुक भएको लगायतका उहाँले त धेरै फेरिस्त सार्वजनिक गर्नुभएको छ।
त्यो उहाँले भनेको विषय हो त
100 रुपियाँको भन्सारको विषय उहाँले धेरै विषय,
100 रुपियाँको भन्सारको विषय नियममा जे छ त्यही नै गरेको विषय नै हो, होइन? त्यसमा कोही सुखी छ कोही अनि जसले अनि अथेन्टिक भयो भने मैले पनि प्रश्न उहाँलाई गर्न पाउने विषय भयो कि।
यो हामीले भनेको भए चाहिँ बरु अतिरञ्जना हुन्थ्यो होला, अथेन्टिक पात्रले भन्दै हुनुहुन्छ।
हाम्रो यस्तो विषयहरूमा हामी संवेदनशील भएर बोल्नुपर्छ पहिलो कुरा चाहिँ, किन परराष्ट्रको विषयमा हामी जे पाए बोल्ने नै होइन पहिलो कुरा, त्यसको तथ्य चाहियो। र यो फेरि बाहिर बोल्ने विषय नै त्यो हो भने एउटा पार्टीकै सांसदले आएर त्यसरी बोल्ने विषय नै हुँदैन। त्यो बोल्ने चाहिँ कहाँ हो भन्दा यदि त्यस्तो छ भने सबभन्दा पहिला हाम्रो त निकाय छ, त्यो ठाउँमा सम्बन्धित ठाउँमा बोल्ने हो। तर त्यो गर्ने होइन, झगडा पनि होइन, त्यो आएकै छैन, त्यो केसै आएकै छैन नि।
घरको झगडाको उजुरी पहिले पुलिसमा नगरौँ।
अब मैले अहिले नै भने अब एम्बेसडरले चाहिँ नि प्रधानमन्त्री भेट्न नपाएको आधारमा हाम्रो दुई देशको सम्बन्ध बिग्रियो भन्ने पुष्टि हुन्छ।
यदि उहाँले भनेको सत्य हो भने भारतसँगको सम्बन्ध बिग्रिँदाखेरि दुःख पाउने सरकारले कि नागरिकले?
प्रधानमन्त्रीले
जनताले होला नि।
जनताले नै हो, सम्बन्ध बिग्रिँदाखेरि त सम्बन्ध बिग्रिँदा त देशले पाउने सबैले पाउने हो
उहाँले गरेको दाबीले यदि साँच्चै फ्याक्चुअल रूप लिएको हो भने त त्यो त्यही होला।
होइन। त्यसको त कुनै पनि हामी देख्दैनौँ त्यसमा अहिले, किनभने सबैको हाम्रो प्रोटोकल छ। हामी कहाँ के भने कुटनीतिमा प्रोटोकल फलो नगर्दाखेरिमा कुटनीतिमा हामीले जे प्रक्रियाहरू त्यसको प्रोसेसहरू अपनाउनु पर्थ्यो त्यो नअपनाएको कारणले गर्दा विगतमा यो लथालिङ्ग थियो, जसले जसलाई भेटे पनि हुने, जसले जहाँ भेटे पनि हुने, यो खालको अवस्था थियो। त्यो प्रोटोकल मेन्टेन भइरहेछ अहिले, मेन्टेन गर्न पनि जरुरी छ पर्यो नि।
ए, प्रोटोकलको हिसाबले यो भइरहेको हो।
अब कसले कसलाई भेट्ने भन्ने कुरो त परराष्ट्रको कुरामा त छ नि त नि।
तर प्रोटोकलको नाममा छिमेकीसँगको सम्बन्ध बिगारेर राष्ट्रवाद बेच्ने यदि प्रवृत्ति र त्यही पुरानो अवस्था कायम रहेको भने त त्यसले फेरि हामीलाई घात नै गर्ला।
प्रोटोकल मान्नु भनेको सम्बन्ध
अति उग्र राष्ट्रवादी हुँदा पनि हाम्रो देश के भएको छ तपाईँलाई थाहा छ।
छैन, अति उग्र राष्ट्रवादको कुरै भएन, किनभने प्रोटोकल मान्ने बित्तिकै हामीले सिस्टम बनाउने नै भनेका छौँ, सिस्टममा जान्छ सबै कुराहरू।
भारतसँगको सम्बन्ध भत्केको छैन त्यसो भए।
छैन, मैले त कुनै त्यो फिल गरेको छैन, किनभने यो भन्सारको कुरा जुन आएछ 100 रुपियाँले यो दुईवटा सम्बन्ध, दुई देशको सम्बन्ध बिग्रियो भन्नै पर्दैन नि। त्यो त हाम्रो नयाँ कुरा गरेको होइन नि, कार्यान्वयन गरेको विषयहरू नै हो, त्यसमा केही छैन। त्यसले गर्दाखेरिमा के हुन्छ, यो व्यापारको विषय भएको हुनाले कोही मान्छे खुसी छन् त्यसमा, कोही मान्छे दुखी छन् त्यसमा, तर अब समग्र देशलाई त्यसले फाइदा कि घाटा भन्ने हो। र एउटा गरिरहेको व्यवहारबाट अर्को व्यवहारमा सिफ्ट हुँदाखेरिमा, एउटा प्र्याक्टिसबाट अर्को प्र्याक्टिसमा सिफ्ट हुँदाखेरिमा मान्छेलाई कहिलेकाहीँ कन्फ्युजन पनि हुन्छ, कहिलेकाहीँ त्योबाट फाइदा लिएर मान्छेलाई अलिकति गाह्रो पनि हुन्छ।
भत्काउनु त तपाईँहरूले न्यायिक परम्परा र सर्वोच्च न्यायालय पनि भत्काउनु भयो भन्ने आक्षेप छ। अझ बढी त्यसको प्रत्यक्ष त्यो भत्काउने परम्पराको अनुमोदित गर्ने मुख्य पात्रको रूपमा तपाईँलाई चित्रित गरिएको छ संसदीय सुनवाई समितिको सभापतिका नाताले। जो कार्यविधि, जो छिटोपना, फेरि हुने र त सर्वसम्मत निर्णय थियो रहेछ, त्यो हतारो, त्यो हताशपन, त्यो तपाईँको तनाव त्यो बेलाको, अहिले जो कुल हुनुहुन्छ, यो सब के थियो? यो भत्काउने चिजको हतारो किन थियो?
अब यसलाई एकदम तपाईँले यसलाई चाहिँ भत्काउने भन्दा पनि हामीले नयाँ निर्माण गऱ्यौँ अहिले एकदमै भन्ने कुराले बुझ्नु पर्यो पहिलो कुरा। अब दोस्रो कुरा, हामीले अनुमोदन भएर आएको एकजना मान्छेको सुनाइ गर्ने, एकजनाको विषय नै सुनाइ गऱ्यौँ। अर्को कुरा, तपाईँ एकदमै अब मिडियाको हरेक क्षणको अवस्था जानकारी राख्ने व्यक्तिमध्ये हुनुहुन्छ। त्यो दिन हामीले साँच्चै हेर्ने भने न्यायालयभित्र भएको टेन्सन, न्यायालयभित्र भएको अन्तर्विवाद, त्यो सबै कुरालाई छोडिदिइराख्ने थियौँ भनेदेखि सायद मलाई लाग्थ्यो आज आउँदाको अवस्था के हुन्थ्यो भन्न सक्ने थिएन।
उजुरी मजाले खोल्न पाउनु भएन 12 घन्टामा, ओहो रकेट गति, यो त
त्यो मैले अलिकति यसलाई सक्दिहाल्छु।
जुन दिन हामीले जुन किसिमको निर्णय लिएर निर्णय पनि हामी सर्वसम्मत रूपमा गऱ्यौँ, सहमति गऱ्यौँ, त्यसले देशलाई एउटा ठाउँमा पुर्याएको छ, एउटा कुरा यो। दोस्रो कुरा, कहिलेकाहीँ के हुन्छ भने हामीले हरेक कुरालाई छिटो गर्नुपर्ने परिस्थितिहरू आउँछन्, त्यो विशेष समयको विशेष निर्णय हो र विशेष काम हो, त्यसको आधारमा यो नतिजा आएको छ अहिले। अर्को, हामीले ठिक काम ठिक समयमा गर्न सकेनौँ भने त्यसले सही नतिजा दिँदैन। त्यस कारणले ठिक काम ठिक समयमा गर्नुपर्छ। काम ठिक भएर गलत समय काम गर्यो भने पनि ठिक हुँदैन। त्यस कारणले यो त्यो हिसाबले पनि महत्त्वपूर्ण रणनीतिक छ एउटा। अर्को कुरा, यसको महत्त्वपूर्ण पक्ष के हो भने अहिलेसम्म नेपालको इतिहासमै सबभन्दा पहिलो छोटो समयमा सुनाइ भएर टुङ्गेको विषय हो एउटा, त्यो पनि सर्वसम्मतिबाट है। संवैधानिक परिषदमा त लोट अफ डिसेन्ट थियो,
आखिर तपाईँहरूको पूर्व सहमति थियो अनि त्यस पछाडि सुनवाई भएको यो त होइन र?
होइन नि, बिल्कुलै होइन। किनभने होइन
मैले त त्यस्तो बुझ्छु, किनकि पहिले सहमति पछि सुनवाई हो यो त औपचारिकता थियो, किनकि 15मा तपाईँहरू 8-7 को पोर्टफोलियो हो त्यहाँ अनुपात होइन, 8-7, रास्वपा 8 बाँकी 7, त्यो त औपचारिकतादेखि बाहेक के नि बाँकी थियो र?
होइन, हामीले जति अनुपात त होइन थिएन, त्यस्तो कुरा थिएन,
अस्वीकृत गर्नु पर्दैन, दुई तिहाई चाहिन्थ्यो, स्वीकृतका लागि त कुनै औपचारिकताभन्दा बाँकी थिएन।
बहुमतले हुन्थ्यो, बहुमतले नै हुन्थ्यो।
बाँकीको अल्पमतको केही नलाग्ने भएर उहाँहरूले सर्वसहमतिमा छोडिदिनु भयो सम्भवतः, त्यो पनि हुनसक्छ।
होइन होइन, त्यस्तो होइन, त्यो होइन। यो चाहिँ के छ भने पहिला कुरा हामीले कार्यविधि जुन बनायौँ, कार्यविधिमा एकदम नयाँ कुरा थप गरेका छौँ। त्यो भनेको चाहिँ हरेक हामीले नियुक्ति गरेर पठाउने मान्छेहरूले आफूले चौमासिक रूपमा आफ्नो प्रगति सार्वजनिक गर्नुपर्ने जनताहरूको लागि, गर्नु भएन भने सम्बन्धित निकाय मार्फत त्यो प्रश्न गर्न सकिन्छ।
गर्नु भएन भने
न म्यान्डेटरी चाहिँ के छ भन्दा वार्षिक रूपमा उहाँहरूले प्रतिवेदन पठाउनु पर्ने अनिवार्य, त्यो म्यान्डेटरी छ।
म्यान्डेटरी छ त्यो म्यान्डेटरी भयो।
त्यसलाई म्यान्डेटरी त्यो नैतिकताको आधारमा म्यान्डेटरी बनाएको छौँ हामीले।
तर तपाईँहरूले जो विधि बनाउनु भयो 4 महिने, ए
त्यो चाहिँ के भनेका छौँ भन्दा उहाँहरूले गरेको प्रतिबद्धता जुन कार्ययोजना छ, नतिजामा आधारित कार्ययोजना भनेको छौँ। त्यो नतिजामा आधारित कार्ययोजनाको रिपोर्ट चाहिँ उहाँहरूले सार्वजनिक गर्नुपर्ने चौमासिक रूपमा, त्यो चाहिँ आफ्नो कार्यालयबाट, आधिकारिक वेबसाइटहरूबाट त्यो चाहिँ सार्वजनिक गर्ने। त्यसमा जनताहरूले, नागरिक समाजले प्रश्न उठाउन सक्छन्। यसको मतलब हो उहाँहरूलाई जनताप्रति चाहिँ उत्तरदायी बनाउने।
मान्छे, तपाईँ सभापतिका रूपमा साँच्चै या त्यो समितिभित्रका 15 जना, अरू पार्टीका छोडिदिउँ, तपाईँहरू 8 जना स्वतन्त्र रूपमा यो निर्णय गर्ने ठाउँमा पुग्न सक्नुभयो या अप्रत्यक्ष रूपमा सरकार, प्रत्यक्ष रूपमा संवैधानिक परिषदको तपाईँहरू जम्मा जम्मी रबर स्ट्याम्प भन्नुभयो? प्रश्न यो
रबर स्ट्याम्प त पटक्कै बन्दैन, बनेको पनि छैन यो केसमा पनि। जस्तो उदाहरणको लागि तपाईँले कहाँबाट भन्नु पर्यो यसलाई भने विगतमा पनि कोही कोही फिर्ता भएको छ केसहरू, अब अहिले एउटा छ होइन।
एउटा छ अपवाद
अब अहिले हामीले आएको केसहरूलाई हेर्ने हो भने फिर्ता गर्नुपर्ने थियो त भन्ने हो नि त।
हो,
त्यसको आधारमा जुन तहको उहाँहरूमाथि उजुरी पर्यो, हामीले 10 दिनको पूर्ण समय दिएर उजुरी मागेको हो।
हजुर
त्यो पनि अहिले हामीले फेसबुक, टिकटक शुद्ध खोल्न लाएर मागेको थियौँ अझ, किन त्यो नाम मात्रैको नहोस् है यो भनेर हामीले पत्रकारहरूलाई भनेको थियौँ पुरै नै होइन।
हो। अनि ती मान्छेहरू पनि आए, त्यो थाहा छ प्रक्रिया त्यहाँको, तपाईँको 12 घन्टे प्रोसिडर थाहा छ।
त्यो मान्छे नै आयो, मैले किन भनेको भने नि भयो, उहाँहरूलाई बोल्ने टाइम पनि हामीले काफी दियौँ।
हो
त्यस कारणले उहाँले आफ्नो उजुरीको बारेमा पनि बताउनु भयो। हामीले फेरि अर्को कुरा के स्क्रिनिङ गरेनौँ, जति आयो त्यो उजुरी सबै लियौँ हामीले, अर्को फेरि इन्टरटेन गऱ्यौँ। स्क्रिनिङ गरे भए कतिवटा त्यहीँबाट छुटाइदिन सक्थ्यौँ हामी, हटाउन सक्थ्यौँ, त्यो पनि गरेनौँ।
हो,
तर जुन तहको उजुरीहरू आयो त्यो तहको उजुरीबाट फिर्ता गर्नुपर्ने कुराहरू थिएन, एउटा मुख्य कुरा हो।
थिएन,
अर्को कुरो कार्ययोजना हामीले हेर्ने भन्ने कुरा थियो। कार्ययोजनाको विषय पनि हामीले अहिलेसम्मको राम्रो नै आएको छ, सन्तोषजनक नै छ।
सन्तोषजनक।
अब मात्रै मान्छेहरूको एउटै कुरा आएको थियो, प्रेजेन्टेसन चाहिँ अलिकति दमदार भएन, आन्सर दमदार भएन भन्ने थियो। हामीले पनि फिल गरेको विषय हो।
ए निचोडमा एक लाइन भनिदिनु, समय सकियो।
तर कहिलेकाहीँ हजुर हजुर
तपाईँहरूले अनुमोदित गरेर लगेको प्रधान न्यायाधीशको नेतृत्वको सारा न्यायालय सर्वोच्च मात्र होइन, के अपेक्षा गर्न सकिन्छ? एक लाइन।
एक लाइनमा न्याय फरक तरिकाले जान्छ र अन्यायमा परेका मान्छेहरू अहिलेसम्म धेरै वर्षसम्म होल्ड भएको मुद्दाहरू यो चाँडै छिनिँदै जान्छ। यो चाहिँ उहाँहरूको नतिजामा आधारित कार्ययोजना जुन पेस गर्नुभएको छ त्यसको कार्यान्वयन हुन्छ। यदि त्यो कार्यान्वयन हुँदाखेरिमा न्यायालय रूपान्तरण हुन्छ, हिजोको जस्तो अवस्थामा रहँदैन।
रासोपाको महाधिवेशन, वरिष्ठ नेता बालेन फ्याक्टर, समीकरण नयाँ बन्दैछ, प्रश्न यो एकै लाइन
रासोपाकोमा होइन, बन्दैन।
के हुन्छ?
जे छ हामी पहिलाको सहमति नै पार्टी रवि लामिछानेज्यूले हाँक्ने हो, सरकार बालेन शाहले हाँक्ने हो, त्यही रूपमा जान्छ, हुँदैन।
दायाँ बायाँ हुन्न। हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनि हिमालयन।
टेलिभिजनलाई पनि।
हामीसँग हुनुहुन्थ्यो बोधनारायण श्रेष्ठ, धादिङ 2बाट प्रतिनिधि सभामा निर्वाचित प्रतिनिधि सभा सदस्य, संसदीय सुनवाई समितिको सभापति। उहाँसँग हामीले सरकार, संसद, सुनवाईको विषय, सडक सुकुम्बासीका मामिला यसलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।